बोल रहा है आप? वो 1950 के संधि के बारे में बोल रहा है। वो क्या है कि वो काला पानी लिपुलेख है ना, वो तो नेपाल के जगह है। नेपाल के ये जगह में आप लोग क्या क्या कर रहा है?
कस्तो गर्मी भएको हो, यस्तो टोटाइलो घाम लागेको छ, हात जिउ पोलेर हिँड्न पनि सकिँदैन।
हो, तिमी को? छोरी, तिमी यो अवस्थामा?
हो बाबा, हजुरले जे देख्नुभयो त्यही नै साँचो हो।
ओहो, नमस्कार नमस्कार।
नमस्कार।
नमस्कार। सबैजना मिलेर कता हिँड्नुभयो?
सिजन अनुसारको खेती त गर्नु पर्यो नि त, रोपाइँतिर जान लागेको।
परो हजुर, परो परो परो। मानो रोपेर मुरी फलाउने हो। अब यो असार मासा सुतेर बस्ने टाइम होइन, खेतीपाती त गर्नु परिगयो नि हजुर।
ल हुन्छ, ल हामी लाग्यौँ अहिले।
हुन्छ सर, हस् त है, अहिले हामी लाग्यौँ।
हस् हस्।
ल जाउँ न त हामी पनि।
जाउँ जाउँ, छिट्टो गर्नुपर्छ है, चाँडै सकेर हिँड्नुपर्छ।
छिटो रोपेर बेलामा सिताएर खाजा साजा खाएर आउनुपर्छ।
अलिकति ढिलो भएको जस्तो छ है
आज ढिला भएको जस्तो छ, गरम छ है आज। कस्तो ढिला भयो, तिमीहरूले गर्दा हो नि ढिला भएको। तिमीहरूले गर्दाखेरि ढिला भएर आज गाली खाने भयो हामीले त।
लख कलमालाको सानो माया बिर्सियौ कि मनैमा।
हिरालुको गानो यता सुन सानो
बिर्सियौ कि मनैमा।
पहिला मेरो बिहे हुँदाखेरि सबै गाउँलेहरू मसँग मिलेर बस्थे। आज म राजको बिदाई हुँदा यही गाउँलेहरूले मेरो कुरा काट्न थाले।
यो अञ्जनालाई जति सम्झे पनि हुँदैन, जति भने पनि हुँदैन। गाउँको नाकै काटिसक्यो। त्यो राज भन्ने केटा त्यो पनि त्यस्तै बदमास रहेछ। ऊ राज नमर्दे हो बिदोइनी भएर गाउँको नाकै काटिसक्यो त्यसले। त्यसको बाउ पनि त्यस्तै रहेछ के, कैदी जेल परेको रहेछ।
आता नि मैले पनि नानी सकेसम्म भविष्य नबिग्रोस् भनेर जो पायो त्यसको कुरा नसुन होइन, बिहा गरेर राम्रो केटा खोजेर पठाउँछु भनेको नमानेर त्यस्तो भाग्यो हो कि। यो केटी यो नै ठिक छैन जस्तो छ हाम्रो लागि होइन, यसो हेर्दाखेरि।
त्यो मान्छे अलि बच्चै छ।
पनि खुल्लै छ होइन, यो घरका मान्छे कहाँ गएछन्? एउटा अफिसको जरुरी काम भन्नुपर्ने थियो, मान्छे छैन। अञ्जना, राजको घर हिँडेको होला होइन तिमी?
हो बुवा, यो गाउँ समाज अनि हजुर कुरा त मान्नै पर्यो, त्यसैले आफ्नै घर जानु लागेकी। राजको आमाको बानी देखेर त जानु मन लागेको थिएन, तर मलाई हजुरहरूले बाध्यता बनाउनु भयो, त्यसैले एकचोटि गएर हेरौँ कि भनेर। फेरि एकचोटि सम्झाइ बुझाइ गर्छु, मानेन भने आफ्नै सुर गरौँला।
हो अञ्जना नानी, तिमीले एकदम ठिक गर्यौ। माइतीको नाम पनि राख्थ्यौ, आफ्नो घर पनि गरेर खाऊ, आफ्नो घरको इज्जत पनि राख। अब त्यहाँभन्दा मैले के भन्नु त? ल ठिक छ नानी, राम्रोसँगले जाऊ, आफ्नो घर गरेर खाऊ। अब तपाईँहरूको त कुरा काट्ने बानी नै बसेको छ। अब तपाईँ हामी नै मिलेर उसलाई राम्रो केटा खोजेर बिहा गरिदिनुपर्छ।
हुँदैन, त्यसले हाम्रो गाउँको नाकै काटिसक्यो, त्यसलाई यहाँ राख्नै हुँदैन के।
सकेसम्म हामीले गाउँमा राख्ने राम्रो भनेर चाहिँ सम्झाउनु खोजेको होइन, सम्झाउनु खोजेको मानेन, बिग्रिदिनुपछि यसलाई राख्यो भने अरू चेलीबेटी बुहारी पनि बिग्रिन सक्छ। यसलाई यहाँ राख्नै हुँदैन, जसरी हुन्छ यो गाउँबाट निकाल्नै पर्छ यसलाई।
कहाँ गाउँ निकाल्ने भन्नुभएको तपाईँले? अहिले अलस काँचो भुरा उनीहरूले अलिकति बुद्धि बिगारे भन्दैमा गाउँबाट निकाल्नुपर्छ त हामीले? अलिकति सोच्नुहोस् न तपाईँ पनि, तपाईँ यति जानी सुन्ने मान्छे के भएको तपाईँ? तपाईँले हामीलाई सिकाउनु पर्ने, हामीले तपाईँलाई सिकाउनु पर्ने हो होइन? हजुरहरूले पनि के सुनिरहनु भएको? आफ्नो गाउँको चेलीबेटीलाई मुखुनीको कुरा सुनेर तपाईँहरू पनि लैलैमा लाग्न आँट्नु भएको?
तपाईँलाई थाहा छ त्यो अञ्जनाको सपोर्ट गर्नुहुन्छ तपाईँ? तपाईँलाई त्यो लछार पछार गरेर जङ्गलमा भुताल्ने पिट्ने छैन हो, त्यही गुन्डाको छोरी हो त्यो त। त्यो त जेलबाट भागेको छ अहिले, त्यसलाई त सबै मिलेर खोज्दैछ अहिले।
तपाईँ के हो कुरै नबुझिकन बोल्नुहुन्छ? म त्यतिकै नबुझिकन बोल्छु, म मुखिनी जस्तोसँग तपाईँ मुख मिलाउनुहुन्छ? कसको छोरी भने तपाईँलाई याद भयो होला नि, त्यो अनुसारले कुरा गरेको मैले, पछिको बाटो हेर्नु परेन, बिचमा प्याच्चाएर बोल्नुहुन्छ। अब त्यसरी नबोल्नु, बुझ्नुभयो?
ल अब गन्थन मन्थन गरेर के काम, आफ्नो आफ्नो घर जाउँ, पछिको कुरा पछि नै गरौँला।
हेलो, हो तपाईँको होइन, तपाईँको परिचय खुलाउनुहोस् न त, मलाई चिन्नु भएको रहेछ त, अब तपाईँको परिचय पनि त पाउँ न। हो, म नयाँ मन्त्रीकै मान्छे हो। तपाईँले भन्न खोजेको चाहिँ के? हामी राम्रो काम गर्दैछौँ, राम्रो कामको लागि अगाडि बढ्दैछौँ त तपाईँहरूलाई के समस्या यसमा? तपाईँहरूलाई त्यसमा समस्या छ भने हामीलाई भन्नु केही पनि छैन। हामी हाम्रो काम गर्ने हो, हाम्रो गाउँ हाम्रो देश बनाउने हो, त्यसको लागि दिन रात नभनेर हामी लागि परेका छौँ। तपाईँहरू जस्ता मान्छेले एक दुईजनाले धम्काएर हामी चाहिँ धम्किनेवाला छैनौँ। तपाईँको धम्की तपाईँसँगै राख्नुहोस्। हामी काम गर्नको लागि निक्लेको, तपाईँहरू जस्तो भ्रष्टाचार, घुसखोरी, दलाली गर्नलाई निक्लेको होइन। निस्वार्थ भावले गाउँ देशको समाजको सेवा गर्नको लागि निक्लेको। तपाईँको सुन्नु केही पनि छैन मलाई। तपाईँको फोन राख्नुहोस्, राख्नुहुन्न भने म आफै राख्छु।
कस्ता कस्ता मान्छेहरू छन् हौ। यसो काम गर्न खोज्यो, गाउँको लागि निस्वार्थ भावले केही गर्छु भन्दाखेरि पनि यसरी फोन गरेर टर्चर गर्ने, दुःख दिने, अजीब छ।
बल्ल सुखाको दिन आयो भन्ठानेको थियौँ, फेरि दुःखको पाइयो त बाढी आएर धारो भसक्कै मरेर दुःख पाइयो त पानी त लिन टाढै जानु पर्यो। ए भाइ पानी लिन जाऊ, हिजो ठुलो पानी परेर खोला बाढीले मुहानै बन्द गरेछ, पहिलाको पुरानो धारा गएर पानी लिएर आउनु पर्यो। कति दुःख पाएको होला यो।
होइन, अफिस खुल्ने टाइम त 9 बजे भनेको यिनीहरूलाई 9:30 भइसक्यो, अहिलेसम्म एकजना कर्मचारी आएका छैन, सबै ढोका बन्द छ। के हेलचेक्र्याइँ हो यो? पक्कै पनि यिनीहरूले सरकारलाई टेरेनन्। यिनीहरूलाई अझै कडाभन्दा कडा नियम लागू गर्नु। नयाँ सरकार आयो, देश बन्छ भनेर जनताहरू ढुक्कसँग घरमा बसिरहेका छन्। हाम्रा कर्मचारीहरूको हालत यस्तो छ, काम गर्छु भनेर अगाडि बढे, नेता भए सबैजना, काम गरेन। यिनीहरू पनि पहिलाका जस्तै हुने भए। यस्तो पाराले मेरो पनि इज्जत जाने भयो। अब यी कर्मचारीहरूले मलाई नटेरे जस्तो छ। अब मैले यो अफिसमा मेसिनबाट हाजिर गर्ने प्रविधि जडान गर्छु। यो रेकर्ड फाइलबाट हाजिर गर्दाखेरि टेरेनन् यिनीहरूले, जतिखेर आएर हाजिर गरे पनि भयो। मेसिनबाट हाजिर गर्यो भने त ठ्याक्कै यिनीहरूको रेकर्ड थाहा हुन्छ, यति बजे आयो यति बजे गयो भन्ने। अनि यिनीहरूलाई मैले त्यही अनुसार कारवाही गर्न सक्छु। हप्ताको दुई दिन सरकारले बिदा दियो यिनीहरूलाई। यति गर्दा पनि यी कर्मचारीहरूले काम देखाउन सकेनन्। यसो भएपछि त उही पहिलाका नेताले गरे जस्तै भइगयो। मैले त नयाँ तरिकाले काम गर्छु भनेको थिएँ, नयाँ तरिकाले गर्छु, यिनीहरूलाई कठोरै सजाय दिएर भए पनि काम गर्छु।
होइन, यो धारो त ठुलो आएको थियो नि त, अहिले के भएर सानो आएछ?
ए अहिले अनि त्यो मन सफा गर्नु बेला भयो होला दिदी, त्यही भएर होला।
ए थाहा पनि थाहा हो, पानी चिसो छ, सानो धारो भएर के हाल्छ र?
दिदीको भरे।
काकी, मलाई पानी भरिदिनुहोस् न, अलि ढिलो भइरहेछ।
कहाँ लुब्रुङ्गा आइपुग्यो कि यहाँ पानी हल्ला देखाएको छैन, अलि उता जा।
आफू कहाँ जानु थियो, टाढै जानु थियो, यो आइपुगे साइतै बिग्रियो नि।
किन काकी मलाई यति धेरै हेला गर्नुहुन्छ? म यही गाउँको मायाले फर्केर आएँ, मेरो बाला पनि यही गाउँमा बित्यो। आज मेरो यस्तो अवस्था हुँदाखेरि तपाईँ अलिकति दया माया लाग्दैन काकी? किन किन यति साह्रो हेला गर्नुहुन्छ मलाई?
ए दिदी, तपाईँले के भन्नुभएको हेर्नु त, तपाईँले गर्दा एउटा छोरी चेली रोइरहेछ।
ए दिदी, मैले त धेरै नै गल्ती बोलेँ कि क्या हो? भोलि पर्सि हाम्रो पनि यस्तै अवस्था आयो भने के हुन्छ?
भएको कुरो भने त हो नि। आज साइतै बिग्रियो भने आफूलाई कस्तो लाग्छ, उनीहरू चाहिँ हाँसो छ।
काकी, हजुरलाई भयो होला नि, म पानी भर्छु नि।
देखा छैन मैले लुगा धुन लगाएको।
होइन काकी, मलाई नै अलिक ढिलो छ, त्यही भएर म पानी भरेर गइहाल्छु नि है।
काकी यसले म थपिदिन्छु, फालिदिन्छु तेरो काकी, तेरो काकी।
काकी नरोनु।
रिस मलाई धेरै देखाइछ नि तैँले, मलाई मन नपरेको यसैले मन नपरेको।
के भएछ यतातिर? के को हल्ला हो यो?
झन् मैले काम गर्दा गर्दा पनि रिस पनि देखायो है।
सबैजना हल्ला गरेको छन्। किन त्यसो भन्नुहुन्छ? हजुर म एउटै होइन, मैले पानी लाँदा के हुन्छ? यो धाराको पानी सुक्छ। झन् म कति राम्रो बच्चाले काकी भन्दैछु, तर तपाईँले हद नै पार गर्नुभयो। किन?
तँ बोलेको मलाई मन पर्दैन, तँ हिँडेको मलाई मन पर्दैन, तँ यो धारामा आएको मलाई मन पर्दैन। तर म भएको बेलामा तँ नआए पनि हुन्छ क्या, म छु भनेपछि तँ नआए पनि हुन्छ, उता उता गए पनि हुन्छ।
कि म भर्छु पानी?
यसलाई त अत्याचारै गरी यहाँ तेरो। धेरै आँधी आएर ठिक गर्नुभयो तपाईँले।
बाबा, तपाईँ यहाँ?
तपाईँहरू यो के गर्दै हुनुहुन्छ? एउटा महिला भएर महिलालाई यस्तोसम्म अत्याचार गर्नु तपाईँहरूलाई लाज लाग्दैन? यो कुमालेको चक्र जस्तो हो दिदी, यो जसलाई पनि पर्न सक्छ।
जेलबाट छुम्किएर आएको कैदी, विधुवाई छोरी यहाँ आएर हामीलाई तर्साउने पर्खन कुनै हालतै छोड्दैनौँ हामीले। यहाँ हामीलाई आएर तर्साछस् नि तैँले।
गाउँको मान्छेहरू यस्तै हो सबैजना। मलाई सबैले यस्तै भनेर हेप्छन्। खैतीको छोरी भन्छ मलाई।
नआत्तिऊ छोरी, म आइसकेको छु। यहाँ के गर्नुपर्छ, कसरी सम्झाउनु पर्छ यो गाउँको मान्छेलाई, म छु। ल पानी थाहा जाऊ
दादा, यो गाउँको दिदीबहिनीहरू बुझ्नु भएको छैन, बिस्तारै बुझ्दै आउनुहुनेछ।
छोरी, तिमी निर्धक्कसँग पानी भर। यो गाउँको मान्छेले मलाई देखिसकेका छन् र मलाई देखेपछि डराइसकेको छन्। तिम्रो म अहिले जान मिल्दैन, 2-4 दिनपछि फर्केर आउनेछु, बुझ्यौ?
बा, तपाईँले खोज्नु भएको मान्छे यहाँ छ। ओहो,
के गरेको?
ओइ, पानीमा पौडिरहेको हुनुहुन्छ।
ओए ओए ओए, के गरेको? ल उसलाई त रमाइलो पो गरिराखेको छ। के अरे यो? हामी चाहिँ त्यत्रो खोजेर आइसक्यो त मजाले पौडी खेलेर बसेको छ।
यस्तो फोहोर पानीमा यस्तो गर्नु हुँदैन दाइ है, यस्तो नगर्ने, यस्तो फोहोर पानी चाहिँ होइन। आउनु त माथि, माथि माथि एकछिन आउनु।
माथि आऊ माथि, मोरलाई एक्लै पौडी खेलेर।
ल दाइ, चिन्ता गर्नु पर्दैन। अब यस्तो पानीले भिजाएको छ, यो रुगाखोकी लाग्न सक्छ, फोहोर पानीमा तपाईँ त्यस्तो डुबिनु भएको छ। ल हिँड्नुहोस्, अब रुममा गएर कपडा चेन्ज गर्नुपर्छ, आउनुहोस् ल हिँड्नुहोस्।
ल जाउँ जाउँ जाउँ।
बा, यस्तो दुःख पाएको मान्छेलाई माया गर्नुपर्छ, सहारा दिनुपर्छ।
तपाईँलाई थाहै छैन बाबु, हामीले शरण दिएर जताततै फोहोर मैला गरेर हिँड्छ, मातेर हिँड्छ, ऊ आफ्नो पारामा हिँड्छ।
हजुर,
हामीले के गर्ने त बाबु?
यस्तो हो, त्यस्तो गर्दैमा हामीले यस्तो गर्नुपर्छ, उसको व्यवहारिकता हामीले बदलिदिनुपर्छ, त्यस्तो गर्नुहुन्न भनेर सम्झाइ बुझाइ गर्नुपर्छ।
अब सुधार्न त सुधार्नै पर्छ।
सम्झाउँदाखेरि सम्झाइ।
अञ्जना, मैले माथिबाट सुनिरहेको थिएँ, धेरै हल्ला भइरहेको थियो। के तिमीलाई केही कुरा थाहा भयो? के हुनु नि माननीयज्यू, मेरै बारेमा हल्ला गरेको हुन्। यी गाउँको मान्छेले मलाई देखिसकेन, झन् यस्तो रूपमा हिँडेकी थिएँ। मलाई त अपशब्द बोलेर मेरो पानीको गाग्री खोसेर फालिदिएका थिए र त्यही बेलामा मेरो बाबा आएर मलाई बचाउनु भयो। त्यसैले। ए, यो पो रहेछ कुरा। होइन, यो गाउँको मान्छेहरू के भएका हुन्? अहिले आएर पनि कुरा नबुझ्ने, एउटा पानी थाप्न जाँदा पनि त्यस्तो गर्ने एउटा गाउँको छोरी चेलीलाई भोलि तिनीहरूलाई पर्छ भन्ने कुरा थाहा छैन र? अनि नानी, तिमी विधवा पनि होइनौ, यो सेतो वस्त्र लाएर बसेकी छौ, त्यो राजको लागि त्यागेर आएको भनेर तिनीहरूले बुझेकै छैनन्। अनि नानी, यस्तो गरेर बस्नु नहुने। राजलाई मन परेन भने तिमी राम्रो वस्त्रमा बस्न पनि सक्छौ नि, किन सेतै लाउनु परेछ? यहाँ गाउँलेहरूले कुरा काट्ने त्यस्तै नराम्रो सोच्छन् बाबा। होइन माननीयज्यू, मलाई यस्तै भएर हिँड्नु मन छ, किनकि मैले त्यो राजको नाममा विधवा भएर जिन्दगी बिताउँछु भनेर कसम खाइसकेँ र म त्यो तोड्न चाहन्न र मलाई यत्तिकै जिन्दगी ठिक छ। होइन नानी, जिन्दगी लामो छ, तिमी अहिले धेरै पीडामा छौ। तिम्रो बाबालाई पनि त्यहाँ नराम्रो नराम्रो आरोप लाएर थुन्न लगे, गुन्डा बनाए, तिमी फेरि यस्तो उसमा छौ। तिमी अहिले घर जाऊ, ती गाउँलेहरूलाई म सम्झाउँछु। जाऊ बाबा, गरुङको गाग्री बोकेर बसेकै छौ, पिर नगर, म सम्झाउँछु। जाऊ बाबा, जाऊ, घर जाऊ, बिस्तारो जाऊ। यो अञ्जनाको बाउलाई पनि समातेर भागिरहेछ, सुधार्ने काम गर्छु। अनि बाउ छोरी मिलेर राम्रो घर व्यवहार त चल्ला नि।